सम्पूर्णलाई स्वागत छ आदर्श एग्रो एन्ड प्लान्टेसनमा। यो चाहिँ हाम्रो दिदी भनिदिनु त कुन ठाउँ हो यो काभ्रेको?
हाम्रो काभ्रे पनौती नगरपालिका बलथली ठाकुर डाँडा गाउँ हो यो।
हजुर, ल विदेशबाट रोमानियाबाट हामीलाई सरले विश्वासका साथ लगभग 6 महिना अगाडि अर्डर गरेर हामीले अहिले उहाँकै फिल्डमा 350 लगभग हाराहारी बिरुवा ल्याइदिएका छौँ उहाँलाई।
अगाडि।
अब हामी यो सिकाउँदै पनि छौँ फिल्डमै आएर। धेरै बिरुवा अर्डर गर्ने कृषकलाई चाहिँ व्यावसायिक रूपमा खेती गर्ने कृषकहरूलाई विशेष तालिमको साथ अब यो 3 पाते टाइप्लेट यसरी यहाँ यसरी जोडेको बिरुवा यो आयो भने योभन्दा मुनिको फाल्नुपर्ने हुन्छ। उहाँलाई हामी यहाँ सिकाउँदैछौँ। उहाँले पहिले गलले हानेर यहाँ अब खाडलहरू खनेर पनि मोलजोल गरिसक्नु भएकोमा फेरि एकचोटि रिभ्यू गरेर हाम्रो चाहिँ यहाँ अब यो पुर्ने कार्यक्रम हुँदैछ। खाडल यसरी पुरेर मजाले पुर्ने। अब यस्तो प्लास्टिक सलास्टिक छ भने फालिदिने। अलिक अगाडि अगाडि खिच्नु लाग्यो, अब त केही हुन्न, अलि अगाडि अगाडि आउनु, बिरुवा देखिनु पऱ्यो नि त, अरूले नै सिक्नुहुन्छ। ल यसरी चाहिँ फेरि यो खाडल चाहिँ टम्म रूपमा पुरेर यो बराबर गराएर पानी हाल्दाखेरि चारैतिर बराबर पुग्ने हिसाबले यसो गर्नु पऱ्यो। अनि यो पोलिप्याकलाई चाहिँ अब यो भिजाएर गर्दाखेरि यसरी नै आउँथ्यो, तर अहिलेलाई हामीले चाहिँ यहाँ च्यातेरै प्रयोग गर्दैछौँ। यसरी पोलिप्याकबाट थुतेर मजाले अब चाहिँ हामी यो रोप्ने प्रक्रियामा छौँ। अलि बसेर खिचिदिनु। यतिको बिरुवा चाहिँ देख्न सक्नुहुन्छ। तलको रुट स्टक हेर्नुहोस्, अहिले 18 महिना पुरा भएर पनि यो अगाडि बढिसकेको धनकुटे खोको भेराइटी हो। अब हामीले चाहिँ रोप्दाखेरि चाहिँ विशेष एक औँली यो जरा देखिया छ नि, यति मात्रै पुर्न पऱ्यो के, यति मात्रै पुरेपछि बल्ल राम्रो हुन्छ।
हजुर
पुरेर यति पुरेर यसरी चारैतिरबाट अठाइदिनु पऱ्यो। अनि यसमा चाहिँ 2 जग पानी दिनको एक हप्तासम्म पानीमा आकाशबाट पऱ्यो भने चाहिँ पानी हाल्नु परेन। अब यहाँदेखि यहाँभन्दा पलाएको फाल्नु पऱ्यो, बुझ्नुभयो?
हजुर।
योभन्दा कहिले पनि माथि पुर्नु भएन। त्यति कुरा चाहिँ ध्यान दिएर हजुरहरूले चाहिँ जगेर्ना गर्नु पऱ्यो। ल अझै अझै अगाडि जुम गरेर गर्नु। ल हामीले चाहिँ ट्याक्कै यो बिरुवा रोप्यो। ल अब अर्को पनि एउटा रोपौँ, अर्को पनि एउटा रोपेर सिकाउँछौँ। देख्न सक्नुहुन्छ यहाँभन्दा मुनि पलाएको चाहिँ फाल्नु पऱ्यो र यो जराभन्दा एक अम्बल मात्रै पुर्नु पऱ्यो। त्यसपछि अझै यहाँ बाँड ट्याक्क टिका दिएर यहाँ चाहिँ अहिले घर नजिकको ठाउँमा सिकाएको आउँदै क्रममा अलिक टाढा छ उहाँहरूको यो सुन्तला लगाउने फिल्ड चाहिँ, यो घरको बगानमा चाहिँ कौसी जसो बारीमा चाहिँ दुईवटा बिरुवा सिकाउने अवसर पाएका छौँ।